नमस्कार। यस न्यू होराइजन इङ्ग्लिस स्कुल क्षेत्रपुर चितवनका म नेपाली विषय शिक्षक लक्ष्मी गाईजुको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। आज हामी कक्षा ८ को नेपाली पाठ्यपुस्तक अन्तर्गत रहेको सिप र श्रम कविताको लयबोधका साथसाथै भावबोध गर्न गइरहेका छौँ। यस कविता सवाई छन्दमा रचना भएको कविता हो। सवाई छन्दको नियमअनुसार प्रत्येक पङ्क्तिमा 14 अक्षरको हुने गर्दछ। प्रत्येक 3 पल्टसम्म 4-4 अक्षरमा विश्राम हुने गर्दछ र अन्तमा 2 अक्षर हुने गर्दछ। यस छन्दको नियमअनुसार यसरी जम्मा 14 अक्षरको हुने गर्दछ। 4 4 4 र 2 गरेर 14 अक्षरको हुने गर्दछ। जस्तै पारी जाँदा 4 अक्षर, मनवारी 4 अक्षर, देउरालीमा 4 अक्षर। यसमा उको गणना गरिएको छैन किनभने देसँगै उलाई पनि एकैपल्ट उच्चारण गरिने भएको हुनाले देउलाई एकैपल्ट एउटै अक्षरमा गणना गरिएको छ। यस्तो छन्दको नियम अनुसार हलन्त अक्षर, खुट्टा काटिएको अक्षरहरूको गणना गरिँदैन। त्यसकारणले यहाँ देउरालीमालाई 4 अक्षरको रूपमा लिइएको छ। त्यस्तै गरेर राख 2 अक्षर, अन्तिममा 2 अक्षर, यसरी 14 अक्षरको हुने गर्दछ। यस कविताका रचयिता हुन् क्षत्रप्रताप अधिकारी। साहित्यकारको सामान्य परिचय गरौँ। उनको जन्म विक्रम सम्वत 1999 भएको थियो। नेपालको तनहुँ जिल्लामा जन्मिएका उनले विभिन्न समयमा विभिन्न कृतिहरू प्रकाशन गरेका छन्। जस्तै रहर लागेर 2024 साल, गाम बेसीका गीत 2034 साल, पहाडदेखि पहाडसम्म 2043, नफुलेका फुलहरू 2053, फेरि एउटा परिवर्तन 2055, तर देश हारिरहेछ 2057, अकविता 2058, युद्ध र छाया 2064। यसरी विभिन्न समयमा विभिन्न पुस्तकहरू, कृतिहरू प्रकाशन गरेका थिए। अनि उनका साहित्यिक विशेषताहरूमा राष्ट्रियता, प्रकृति प्रेम, ग्रामीण समाजप्रतिको आकर्षण, युगीन व्यथितिहरूको चित्रण पाइने गर्दछ। उनको मृत्यु विक्रम सम्वत 2070 चैत्रमा भएको थियो। अब हामी यस कविताको लयबोधका साथसाथै सँगै भावबोध पनि गर्दै जानेछौँ। कविता सुनौ है त।
पारी जाँदा मनवारी देउरालीमा राख, पाखुरामा पहरा बल बोकी राख, मर्स्याङ्दीको पहरामा कुलो खोज्नु पर्छ, टारीभरि बारीभरि सिको रोप्नु पर्छ।
यस पङ्क्तिको भाव यस प्रकार रहेको छ। कुनै कामको सिलसिलामा हामी नेपालीहरू जो जहाँ गए पनि आफ्नो मन चाहिँ नेपालकै पाखा पखेरुमा राख्नुपर्छ। मनले सधैँ आफ्नै देशको विकासको निम्ति चिन्तन गर्नुपर्छ। हामीले हाम्रो पाखुराको बलले गर्ने श्रम मिहिनेत देशकै निम्ति हुनुपर्छ। हाम्रो देश जलस्रोतमा धनी देश हो। मर्स्याङ्दी जस्ता अनगिन्ती नदी खोलानाला हाम्रो देशमा प्रशस्त मात्रामा छन्। ती नदी खोलानालाको पानी कुलो बनाई टार र भिर पाखामा सिँचाइ गर्नुपर्छ। मिहिनेत र परिश्रम गरेर अन्न उब्जाउनु पर्दछ भन्ने मिठो भाव कविले यस श्लोकमा व्यक्त गरेका छन्।
हिजो तिमीले भने जस्तै आज लाग्यो घाम, किरणहरू बटुलेर टिको लगाइदेऊ आमा, यस्तो आशिक देऊ बरु छिटो मरिगएस्, तर माथि हिमालमा चुली थोप्ने भएस्।
केही समय अघि देशमा राणा शासन र पञ्चायती व्यवस्था थियो, जुन व्यवस्थामा जनताको हक अधिकार केही पनि थिएन, स्वतन्त्रता थिएन। जनताको निम्ति देश अन्धकारमय थियो। तर आज त्यो अवस्था पार गरेर देशमा प्रजातन्त्र आएको छ। कविले यस अवस्थालाई घाम लागेको सङ्केत गरी खुसियाली बटुल्न आह्वान गरेका छन्। साथै बरु छिट्टै मर्नु परे पनि देशको भलाइ तथा विकासको निम्ति काम गर्न साहस, हिम्मत, प्रेरणा प्राप्त होस् भनी कविले नेपाल आमासँग आशिष मागेका छन्। तेस्रो श्लोक।
पाखाभरि जादु पाते आँखाभरि छाया, नभेटिने रूप तर नमेटिने माया, माटोसित यस्तो माया लाउ एक पाली, मुटुभित्र बगाइराख मेची महाकाली।
नेपाल प्रकृतिको अनुपम भण्डार हो। यहाँ प्राकृतिक रूपमा अनेक विविधता पाइन्छ। भौगोलिक विविधता, रुख बोट बिरुवा, चराचुरुङ्गी लगायतमा विविधता पाइन्छ। त्यसैले कविले त्यसलाई आँखाभरि सजाएर राख्नुपर्छ भन्दै नेपालको रूपको प्रशंसा गरेका छन्। जहाँ गए पनि नेपालको माया नमेटिने प्रसङ्गलाई कविले अघि सारेका छन्। हामीले हाम्रो देशको माटोलाई माया गर्नुपर्छ, सधैँ देशकै भलो चाहनुपर्छ। मेचीदेखि महाकालीसम्मको भूभाग हाम्रो हो, त्यसलाई जोगाएर राख्नुपर्छ। हाम्रो मन, मुटु, मस्तिष्कमा मेची महाकाली बगाइरहनुपर्छ। सिङ्गो राष्ट्रलाई हामीले कहीँ गए पनि बिर्सिनु हुँदैन, आफ्नो मन मुटुमै सजाइराख्नुपर्छ भन्ने भाव कविले व्यक्त गरेका छन्।
सपनामा सगरमाथा अँगालेर सुत, सिर्जनाका गीतहरू सँगालेर उठ, सारङ्गीका स्वरहरू सङ्गीत फेर्ने गर, आफू हेर्ने आँखाहरू देश हेर्ने गर, आफू हेर्ने आँखाहरू देश हेर्ने गर।
हामी नेपालीहरूले सगरमाथा जत्तिकै उचाइ छुने प्रगतिको सपना बोक्नुपर्छ। सगरमाथा झैँ उच्च, अटल र निश्चल बन्ने सपनाका साथ अघि बढ्नुपर्छ। हामी हरेक दिन नयाँ जोस जाँगरका साथ नयाँ दिनचर्या सुरु गर्नुपर्छ। नयाँ सिर्जनाले हामीलाई परिश्रमी र सार्थक बनाउँछ। सारङ्गीले पनि अब आफ्नो स्वरहरू परिवर्तन गर्नुपर्ने अवस्था आएको छ। सारङ्गीलाई अब परम्परित मागी खाने ढाँचाबाट रूपान्तरण गरी राष्ट्र निर्माणको लागि प्रयोग गर्नुपर्छ। कर्णप्रिय स्वर र सङ्गीतबाट जनचेतना फैलाउने, गाउँ सहर बिउजाउने कार्य गर्नुपर्छ। आफू मात्रै खाउँ, आफू मात्रै लगाउँ भन्ने भावना भएका व्यक्तिहरूले पनि आफ्नो मात्र नभएर देशको पनि चौतर्फी विकासमा ध्यान दिनुपर्ने भाव कवितामा व्यक्त भएको छ। धन्यवाद।